प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय व्यवहार अहिले राष्ट्रिय बहसको विषय बनेको छ। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा उठेका प्रश्नको उत्तर दिन उनले अस्वीकार गरे। संसद बैठकमा उपस्थित हुने विपक्षी दलहरूको मागलाई पनि उनले बेवास्ता गरे। अझ महत्त्वपूर्ण कुरा, जारी अधिवेशनभरि प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने कुनै तालिका छैन। संसदीय लोकतन्त्रमा यो सामान्य घटना मानिँदैन। नेपालको संविधानले संसदीय प्रणालीलाई अङ्गीकार गरेको छ। यो प्रणालीमा प्रधानमन्त्री सरकारको प्रमुख मात्र होइन, संसदप्रति उत्तरदायी व्यक्ति पनि हो। संसदभित्र उठेका प्रश्नको जवाब दिनु प्रधानमन्त्रीको राजनैतिक र संवैधानिक दायित्व मानिन्छ। त्यसैले प्रधानमन्त्री संसदबाट टाढा बस्नु केवल व्यक्तिगत शैलीको विषय होइन, प्रणालीगत प्रश्न हो। नीति तथा कार्यक्रम प्रस्तुत हुँदा राष्ट्रपति रामचन्द्र पौडेल संसदमा उपस्थित थिए, तर प्रधानमन्त्री शाह बीचमै बैठक छोडेर बाहिरिए। यस घटनाले थप आलोचना जन्मायो, किनकि राष्ट्रपतिले प्रस्तुत गरेको नीति तथा कार्यक्रम अन्ततः सरकारकै दस्तावेज हो। राष्ट्रपतिको भूमिका औपचारिक हुन्छ, त्यसैले नीति तथा कार्यक्रममाथिको राजनीतिक जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। सरकारले प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई उत्तर दिन पठायो, तर विपक्षी दलहरूले त्यसलाई स्वीकार गरेनन्। उनीहरू बैठक छोडेर बाहिरिए। अन्ततः होहल्ला बीच नीति तथा कार्यक्रम पारित भयो। यसले संसदको गरिमा कमजोर भएको सन्देश दियो। यो घटनाले एउटा प्रश्न बीजारोपण गरेको छ, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने कि नहुने? यदि प्रधानमन्त्री संसदको प्रश्न सामना गर्न बाध्य छैन भने संसदीय प्रणालीको औचित्य के रहन्छ? प्रधानमन्त्री पद प्रत्यक्ष निर्वाचित होइन, प्रतिनिधि सभाको बहुमतबाट बनेको पद हो। त्यसैले संसदभन्दा माथि प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्रीका समर्थकहरूले भने यसलाई नयाँ शैली भनेका छन्। उनीहरूको अनुसार शाह परम्परा तोडिरहेका छन्। केही बौद्धिक समूहले पनि यसलाई पुरानो राजनैतिक संस्कृति विरुद्धको विद्रोहका रूपमा व्याख्या गरेका छन्। लोकतन्त्रमा व्यक्तिको शैलीभन्दा संस्थाको मर्यादा ठूलो हुन्छ। प्रधानमन्त्रीले कम बोल्न सक्छन्, छोटो बोल्न सक्छन्, तर संसदबाट भाग्न मिल्दैन। संसदीय प्रणालीको मूल आधार नै जवाबदेहिता हो। संसदमा उपस्थित भएर प्रश्न सुन्नु र उत्तर दिनु लोकतान्त्रिक संस्कृतिको न्यूनतम शर्त हो। प्रधानमन्त्री संसदीय प्रणालीको केन्द्रमा रहने व्यक्ति हो। संसदले नै प्रधानमन्त्री बनाउँछ। यदि प्रधानमन्त्री संसदभन्दा माथि देखिन थाले भने विधायिका र कार्यपालिका बीचको सम्बन्ध कमजोर हुन्छ। यसले दीर्घकालमा लोकतान्त्रिक संस्थामाथिको विश्वास घटाउँछ। पछिल्ला वर्षहरूमा संस्थाभन्दा व्यक्तिलाई ठूलो मान्ने संस्कार बढ्दो छ। विधि प्रक्रिया र संस्थागत मूल्यभन्दा नायक खोज्ने प्रवृत्ति बलियो हुँदै गएको छ। गम्भीर राजनीतिज्ञभन्दा पर्फर्मर लोकप्रिय बन्न थालेका छन्। सामाजिक सञ्जालले पनि यही मनोविज्ञानलाई थप बल दिएको छ। यही कारण धेरै मानिस प्रधानमन्त्रीको अनुपस्थितिलाई पनि स्टाइल भनेर बचाउ गरिरहेका छन्। तर लोकतन्त्र शैलीले होइन, प्रक्रियाले चल्छ। कुनै पनि नेता लोकप्रिय हुन सक्छ, तर लोकप्रियता संविधानभन्दा माथि जान सक्दैन। संसदीय प्रणालीमा प्रधानमन्त्री बोल्नै पर्ने केही अवस्था हुन्छन्। प्रधानमन्त्रीले राष्ट्रिय सङ्कटका बेला संसदभित्र गम्भीर बहस हुँदा, आफ्नै दलभित्र प्रश्न उठ्दा, अन्तर्राष्ट्रिय मञ्चमा देशको प्रतिनिधित्व गर्दा लगायत विशेष परिस्थितिमा बोल्नै पर्छ। प्रधानमन्त्री शाहका समर्थकहरूले काम गर्ने मान्छेलाई धेरै बोल्न पर्दैन भन्ने तर्क अघि सारेका छन्, तर काम गर्ने व्यक्ति पनि संविधान र संसदप्रति उत्तरदायी हुनै पर्छ। विकास, लोकप्रिय वा सामाजिक समर्थनले संसदीय प्रक्रियाको विकल्प दिन सक्दैन। लोकतन्त्रमा शक्तिशाली नेता होइन, शक्तिशाली संस्था आवश्यक हुन्छ। संस्थाको मर्यादा कमजोर हुँदा लोकप्रिय व्यक्तिहरू त केही समय टिक्लान्, तर प्रणाली कमजोर बन्छ। नेपाल जस्तो सङ्क्रमणकालीन लोकतन्त्रमा यो जोखिम अझ गम्भीर हुन्छ।